लेकसाइडका पनि आफ्नै अनेकौं गुनासाहरू छन् त्यहाँ बस्ने मानिसहरूको।
हामी पर्यटक क्षेत्र भनेर व्यापार मात्रै गर्न बसेका छैनौँ लेकसाइडमा। हामी त बस्ने खाने, हामी त हुर्किएको यही हो, बिहा भएको यही हो, हाम्रो सबै यहीँ वासस्थानै यहीँ छ। हामी सुत्न नि त्यहीँ सुत्छौँ, तर हामी कस्तो अवस्था छ, रातभरि सुत्दै सुत्दैनौँ।
यो अन्तर्राष्ट्रिय सहर हो, यो तपाईँ हामीले सोचे जस्तो बैदाम होइन नि हो। हिजो बैदाम थियो होला, तालको पानी खाएर मनी हुर्क्या हो, यहीँ पौड्या हो, त्यो उसबाट हाम फाल्या हो, तर अहिले त्यो होइन। अहिले अन्तर्राष्ट्रिय सहर हो, यहाँ संसारभरिका मान्छे आएका हुन्छन्।
दर्शकवृन्द, देशभरिबाट विदेशबाट पोखराका लागि र लेकसाइडका लागि हेर्ने नजर भने अर्कै छ, तर त्यहाँ बस्ने बासिन्दाहरूको जो त्यहीँ आफू बस्नुहुन्छ उहाँहरूको गुनासो भने यति ठुलो छ कि उहाँहरूको गुनासो सुनि साध्य छैन।
कसरी हो कुन्ने असाध्यै बढेको र यो वेश्यावृत्ति र लागु यो सबै जोडिने कुरा हुन् कि यो ठुलो समस्या छ। यसको जड नै मैले अघि भने 24 आवर ओपनिङ हो।
त्यहाँ चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ बिहान कलेज जाँदा पनि उनीहरू ढुक्क भएर चाहिँ जान पाउने स्थिति छैन। हाम्रै छोरीलाई अस्ति भर्खर पनि त्यहीँ मातेका केटाहरूले चाहिँ बाटोमा स्कुटरमा जाँदै गर्दाखेरि छेकिदिए।
भनेको कुरा त मान्नु पऱ्यो नि त। के भन्छ नभन्दाखेरि हामी ठुलो भइन्छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरा भन्ने बित्तिकै पर्यटकीय नगरी पोखरा भनेर तपाईँले बुझ्ने गर्नुहुन्छ, सबैले बुझ्ने गर्छ। पर्यटकीय नगरी पोखराको पनि अझ नजिक रहेको पर्यटनको सबैभन्दा धेरै चलायमान हुने ठाउँ पोखराको लेकसाइड। लेकसाइडका पनि आफ्नै अनेकौं गुनासाहरू छन् त्यहाँ बस्ने मानिसहरूको। दर्शकवृन्द, देशभरिबाट विदेशबाट पोखराका लागि र लेकसाइडका लागि हेर्ने नजर भने अर्कै छ, तर त्यहाँ बस्ने बासिन्दाहरूको जो त्यहीँ आफू बस्नुहुन्छ उहाँहरूको गुनासो भने यति ठुलो छ कि उहाँहरूको गुनासो सुनि साध्य छैन। आज हामी दर्शकवृन्द तपाईँहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रहरीसित अथवा सुरक्षाकर्मीहरूसित अथवा स्थानीय सरकार अथवा सङ्घ सरकारसित यहाँ लेकसाइड बैदाममा बस्ने मानिसहरूको आआफ्नै गुनासाहरू छन्। अर्को विषय 24 घन्टा व्यवसाय गर्ने र नगर्ने बिचको विवाद, यी विषयहरू त्यो सँगै दर्शकवृन्द रङ्गीन रातमा त्यहाँ हुने बार्गेनिङहरूको विषय लगायतका विषयहरू त्यहाँ बस्ने त्यहाँका बासिन्दाहरूले यतिखेर उठाइरहनु भएको छ। आज हामी तपाईँलाई जिल्ला प्रशासन कार्यालय कास्कीले पर्यटकीय क्षेत्र लेकसाइडमा गरेको नागरिक संवादको विषय तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ।
यो लेक साइडमा कस्तो छ भने संसारको विभिन्न ठाउँको पर्यटकहरू आउनुहुन्छ, भारत, चीन अनि जतासुकैको आउनुहुन्छ। अहिले यहाँ लुटेराहरू उहाँहरू नि हुनुहुन्छ, किनभने हामीलाई यस्तो डर लाग्छ कि राति हामी यही लेक साइडमा हुर्केर यही लेक साइडमै बिहा भयो, तर हामी राति कसैले ढोका ढ्याङढ्याङ गर्यो, कतै हल्ला भयो भने हामी एक्लै पनि, आइमे मान्छे पनि एक्लै पनि निस्किएर को आछ भनेर हेर्न सक्थ्यौँ भने अहिले हामी बाहिर निस्किने अवस्था छैन। कतिखेर के हुन्छ हाम्रो ग्यारेन्टी छैन। असाध्यै यो खरे एरियातिर एकदम धेरै बिकबिकी छ। यो राति जब रातभरि यी होटल व्यवसायहरू सञ्चालन भयो त्यसपछि हाम्रो एकदम विकृति फैलिएछ।
तिर इन्डियन गाडीहरू, लामा लामा गाडीहरू त्यहीँ सधैँ पार्किङ भइरहन्छन् र त्यहाँ त्यहीँ पकाउने, त्यहीँ खाने, त्यहीँ दिसा पिसाब पनि गरेर हाम्रो त्यो महानगरबाट आउनुभएको महिलाहरू हुनुहुन्छ, दुईजना सरसफाइमा खटिनु भएको छ म्याडम। अनि म त त्यहाँको संयोजक पनि हो वसुन्धरा पार्कको चाहिँ सरसफाइको समूहको तर्फबाट। ती म्याडमहरूले मलाई सधैँ गुनासो गर्नुहुन्छ, हामी त दिशा सोर्न पनि बाध्य भयौँ म्याडम, पिसाब गनाएर हामीले कुचो लगाउन पनि सकेका छैनौँ भन्ने कुरा उहाँले मलाई भनिरहेको हुनाले मेरो यो मनमा लागिरहन्छ। म भनिरहन्छु त्यहाँ यहाँ पार्किङ गरे पनि दिसा पिसाब गर्ने काम नगर भनेर इन्डियनहरूलाई म प्रत्यक्ष पनि भन्छु।
त्यो रेसिडेन्सियल एरिया कसरी बनाउने, व्यावसायिक ठाउँलाई कसरी सुरक्षित बनाउने त्यो चाहिँ सोच्नुपर्छ। यहाँ व्यवसाय गर्ने भाडा लाख पनि चाहिने अनि अलिअलि हल्ला भयो भनेर त्यो गुनासो गर्न पनि पाइँदैन। त्यसलाई समाधान गर्ने कर्तव्य तपाईँ हाम्रो हो, स्थानीयको पनि हो। फेरि यसलाई प्रहरीले दिनदिनै आएर त्यो तपाईँ घर अगाडि दण्ड लिएर बस्न सक्दैन। यसलाई तपाईँ हामी जिम्मेवार भएर केही देखेको घटनाहरू सिधै फोटो भिडियो बनाऊ, सिधै प्रहरीलाई पठाऊ, प्रहरीले कारवाही गरेन भने घर उहाँको चाहिँ कार्यालयमा कार्यालय प्रमुखलाई भनाऊ, होइन? यो गुनासो हामीले गर्ने हो। र मेरो नाम चाहिँ कृष्ण बराल, म मदिरा व्यवसायी। राति 1 बजीसम्म म पसल खोल्छु। मेरो पसल वरपर जति पनि घटना हुन्छ, मेरो पसल बाहिर मैले दुईवटा क्यामेरा राखेको छु। एउटा हिडन क्यामेरा चाहिँ आवाजसहितको छ र अर्को नर्मल बिग क्यामेरा छ।
त्यसले मैले के गर्छु भने सडकको जति पनि गतिविधि छ त्यो म भिडियो क्याप्चर गरेर सिधै डिएसपी साहबलाई पठाउँछु। अस्ति भारतीय पर्यटकहरूलाई त्यो बाहिरबाट खाएर आएको केटाहरूले यति नराम्रो पिटे, त्यो भरिसकेपछि नि उसले 4 लात हानेको छ टाउको। त्यो भिडियो निकालेर मैले डिएसपीलाई पठाइसकेपछि त्यति बेला नवाज सर हुन्थ्यो, उहाँले त्यो 4 जना केटाहरूलाई मुद्दै चलाइदिनु भयो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने हो पर्यटकले पनि कहिलेकाहीँ भारतीय पर्यटक गलत कुरा गर्छन्, यहाँ हल्ला सुनेका हुन्छन्, यस्तो भन्छन्, सोध्नु उनीहरूको सामान्य कर्तव्य हो। किनकि भारतीय पर्यटक आइदिएन अहिले तपाईँ हाम्रो रोजीरोटी चलिरहेको छ, हामीले व्यवसाय गरेको छौँ, तपाईँलाई भाडा तिर्न सक्षम भएको छौँ। हामीले व्यवसाय गर्न सकेन भने त भाडा कहाँबाट तिर्ने? र कस्तो भने हामीले पर्यटकलाई सम्मान पनि गर्नुपर्छ, गलत छ भने त्यो पर्यटकलाई बैदम पनि पुऱ्याउनु। जस्तो एउटा के भयो, पजेरो लिएर आयो, ओभर स्पिड आयो राति, त्यसपछि मैले सिधै गरेँ सिआरबीमा फोन गरेँ, सिआरबीको नम्बर मसँग सेभ छ, उहाँले त्यो चाहिँ क्लब अगाडि गएर त्यो गाडी समातेर बैदम लानुभयो। यस्ता गतिविधिहरू तपाईँ हामीले सहयोग गऱ्यौँ भने प्रहरीले सहयोग गर्ने हो। र मैले वडा अध्यक्षलाई चाहिँ किन खोजिरहेको थिएँ भने अहिले लेक साइडमा देह व्यापार गर्ने एकदम साना 13-14 वर्षका नानीहरू, मसँग प्रुफ छ, मैले यो होम मिनिस्टरको इन्टरनल नम्बरमा पनि पठाएको थिएँ, उहाँले चाहिँ लिखित माग्नुभयो, मैले चाहिँ लिखित दिन म तयार छु, तर मेरो सुरक्षा त तपाईँले दिनु पऱ्यो नि। फेरि मैले प्रश्न भइसकेपछि उहाँले रिप्लाई गर्नु भएन, पछि म यहीँ स्थानीय तहमै गएर भन्छु भनेर मैले त्यो राखेँ। के छ भने राति चाहिँ तपाईँको 13-14 वर्षको नानीहरू, फेरि हामीले नवाज सरलाई रिक्वेस्ट गरिसकेपछि उहाँले दुईचोटि लिएर जानुभयो, लगेर अब मुद्दा चलाउने कसरी, उनीहरूसँग चाहिँ नागरिकता छैन, हेर्नुहोस् उनीहरूको परिवार सम्पर्कमा आइदिन्न, उहाँले लराखिदिनु भयो बैदाम। हामीले सूचना दियौँ प्रहरीलाई, सिआरबीलाई फोन गऱ्यौँ, समात्यौँ, अझ दुई तिनजनालाई हामीले गएर समातेर हालेर पनि पठायौँ। तर समस्या के भइदियो भने स्थानीय तहले कसरी हेर्न सक्छ, स्थानीय तहले तिनलाई चाहिँ रिहाबमा लगेर राख्ने हो कि होइन, तिनको परिवार कसरी जिम्मेवार बनाउने हो, त्यो चाहिँ सोचौँ। र अर्को कुरा मैले यहाँ थोरै जोडिहालेँ, जस्तो हामीले यहाँनिर चाहिँ चटपट बेच्न दिएको छौँ, चटपट मात्र बेच्न दिएको हो कि त्यो चुरोट बेच्न, रक्सी बेच्न, झिर बेच्न दिएको होइन। हरेक कुरा हामीले दिँदै गर्दा, छुट दिँदै गर्दा बेतिथि चाहिँ रोक्नु पऱ्यो। यसमा प्रशासनले मात्र होइन, हामी स्थानीय पनि प्रशासन चाहिँ हातेमालो गरेर सूचना उहाँहरूसम्म पुऱ्याएर रोक्नु पऱ्यो। र अर्को सिसी क्यामेराको कुरामा हामीले जसरी मैले मेरो व्यवसाय बाहिर मेरो व्यवसायलाई पनि सुरक्षा हो, किनभने कुनै दिनमा केही तोडफोड भयो भने त्यो मान्छे चाहिँ क्याप्चर हुन्छ भने मैले बाटोतिर फर्काएको छु भने हरेक व्यवसायलाई वडा अध्यक्षज्यूले के रिक्वेस्ट गर्नु पऱ्यो भने कम्तीमा मेन रोड, भित्री रोडमा ठुल्ठुलो व्यापारीले एउटा क्यामेरा थप्दा 3-4 हजारको खर्च हो, त्यो ठुलो कुरो पनि होइन, प्लस व्यवसायको सुरक्षा पनि हो। तपाईँले अनुरोध गरेर हरेक व्यवसायीलाई आफ्नो व्यवसाय बाहिर, स्पेसली जसले राति खोल्छ, जसले राति 10 बजेपछि व्यापार गर्छ, त्यो मान्छेलाई जिम्मेवार बनाऊ, त्यो मान्छेलाई चाहिँ सिसी क्यामेरा राख्न लगाऊ, किनभने हरेक घटना प्रहरीलाई पनि त त्यहाँ आएर सिसी क्यामेरा हेर्न निगरानी गर्न सजिलो हुन्छ। अब अहिले सबै कुरा हामीले सरकारको मुखमा त ताकेर हुँदैन। र यहाँनिर अलिकति अर्को मैले भनिहालेँ, छोटो गरेँ, यो फुड ट्र्याकमा अवरोध छ, फुड ट्र्याक फुटपाथ भनौँ, यसमा पनि हामीले व्यवसायले जिम्मेवार बनाउँ। प्रहरीहरू आउनुहुन्छ सर र गस्तीमा, ल यहाँ नराखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ, अनि प्रहरी गइसकेपछि होटलवालाले होटल अगाडि चाहिँ त्यो चाहिँ फुड ट्र्याकै ब्लक गरेर नि बाइक पार्किङ गरिदिन्छ। अब के गरौँ भन्दा त्यो कस्टमर त बिचरा घुम्न आएको मान्छे हो, त्यसलाई फाइन काट्नु गलत हुन्छ। हामीले जो व्यवसाय छ उसलाई जिम्मेवार बनाऊँ र त्यही व्यवसायलाई रिक्वेस्ट गरौँ, बरु पर्छ भने यसरी नै भेला व्यवसायहरूको राखौँ र त्यहाँ चाहिँ उहाँहरूलाई गरौँ। र अर्को नेक्स्ट भनेको बालश्रम, अस्ति र्याली पनि भयो, मैले एउटा यो मोजा बेच्न आउने बच्चालाई समातेर नगर प्रहरीको जिम्मा लाएर पठाएँ, अब भोलिपल्ट फेरि मोजा बेच्न आइरहेछ। उनीहरूलाई किन फेरि के उनीहरूलाई रोजीरोटी खोज्थ्यो भन्नु होला, रोजीरोटी खोज्या होइन हजुर, त्यो बच्चालाई इमोसनल ब्ल्याकमेल गरेर पठाउने होइन क्या लेक साइडमा।
बनेर योगा गर्न गएकी थिएँ म, बोलायो ओइ ओइ भनेर, यताबाट जान्थ्यो भने बाटो थियो फेरो त, त्यही बाटो जाँदा धन्न छिमेकी दाइ दिदी पनि भेटिनु भयो र पो कुन हालत हुन्थ्यो मेरो त भने मैले यही कुरालाई मनन गरेँ। सिसी क्यामेरा त भन्नुभयो सबैले, मेरोमा नि सिसी क्यामेरा छैन। मेरो घर स्टेज नम्बर 46, त्यहाँ चाहिँ योगा गर्न जाँदाखेरि सोनम बेकरीमा टाउकोमा हेलमेट लगाएको, मुखमा मास्क लगाएको छ, वरिपरि मोटरसाइकल छैन। त्यो सोनम बेकरीको गाडीमा आलेस लाएर सबै शरीर नाङ्गै बनाएर मलाई बोलायो। म आत्तिएर दिदी दिदी भन्दै गएको, ठ्याक्कै छिमेकीको दाइ र दिदी चाहिँ घुमेर मर्निङ वाक गरेर आइराख्नु भएको थियो र भेटिनु भयो। त्यो मान्छे मोटरसाइकल नि छैन, केही पनि छैन, कताबाट गयो अनि त्यति बेला फर्केर हेर्न नि मलाई डर लाग्यो। अनि त्यस्तो गरेर आउँदाखेरि अब 4, 4:15, 4:30 भएको थियो म निस्किँदाखेरि। सिसी क्यामेरा त भन्छौँ, शरीर त चिनिएला, मुखमा मास्क र हेलमेट लगाएको कसरी चिन्ने? सुरक्षित त यो त भएन, यसलाई कसरी सुरक्षित? हामी त योगा जानै पर्यो, बिहान उठेर केही काम धन्दा गर्नै पर्यो, यस्तो कुरा त सुनवाई गरिदिनु पर्यो भनेर मैले बिन्ती बिसाएँ। हस्त नमस्कार।
यो अन्डर एजको केटीहरूलाई लहर पनि लैयो, लएपछि कोपिला नेपाल लगायतका अन्डर एजका केटीहरूलाई लहर त्यहाँ राखियो। त्यहाँ के हुँदो रहेछ त भन्दाखेरि हिजो बाआमा हुन्छ नि, फेरि ती बाआमा लिन जाँदा रहेछन्, बाआमा भएकोलाई त पठाउनु पर्यो।
बाआमासँग पठाएपछि फेरि अर्को दिन यतै दगुरेर आए। तिनका बाआमा खोज्दै हिँड्ने, यहाँ कति दुःख पाएका पीडित छन्, कति देखिएको छ होइन, तिनीहरू आउँछन् खोज्छन्, उनीहरू लुकी लुकी हिँडेको हुन्छ, त्यस्तो खालको अवस्था। अनि यो ठुला यो एज भएका प्रोस्टिट्युसनलाई कस्तो रहेछ भने लर राख्यो, कति दिन राख्ने त नि, उल्टो सरकारले खुवाउनु पर्ने रहेछ, फेरि छोडिदिनै पर्यो, त्यसको केही पनि नभएको भएर योहरूको म्यानेज हुन नसकेको अहिलेसम्मको अनुगमन र उसमा हिँड्दाखेरि भेटिएका कुराहरू यीहरू थियो होइन। अब हामीले खासमा यो अहिले पनि 42 बुँदे भन्नुभयो, 42 बुँदे एकदम राम्रो छ। यहाँ पढ्नेले पढ्न पाउँछ, सुत्नेले सुत्न पाउँछ, व्यवसायले व्यवसाय गर्न पाउँछ, केही अलिअलि होला त होला होइन, तर त्यसमा सबै कुरालाई मिल्ने खालको 42 बुँदे थियो। यो पनि 24 घन्टा ओपन गर्ने भन्दाखेरि यसको स्वच्छ एउटा स्वच्छ अभियान थियो, जुन एयरपोर्ट 24 घन्टा चल्ने भयो भने राति राति मान्छे आयो भने फाइन डाइनलाई टार्गेट गरेर गरेकोले अहिले हरेक गल्ली गल्लीमा खुलेका भट्टी र उसहरूले गर्दाखेरि यो सबै कुरा अनियन्त्रित भएको पनि हो। अब यसलाई मैले देखेको अब तत्कालीन गर्नुपर्ने सकिने कुरा के छन् भन्ने कुराहरूमा म जान चाहेँ। यो के अरे अरू कुराहरूलाई पछाडि राखौँला। एउटा कुरा के छ भने यो 10 बजे पछाडि जो यो चिया बेच्न हिँड्छ नि सटरको अगाडि, बन्द भएको सटरको अगाडि सिडिओ साहब, ती बस्नेहरूलाई उठाइदियो भने, तिनीहरूलाई बेच्नै नदिने गरियो भने 11 बजे 10 बजे अर्काको सटर अगाडि जक्सन बनाएर यो बेच्ने प्रोस्टिट्युसनको अड्डै त्यही हो। रातिको तिनीहरू डिलिङ गर्छन्, तिनीहरू झोलामा रक्सी बेच्छन्, झोलेबार मैले भन्नुपर्दा पहिला नै भनेको थिएँ, झोलेबार हो त्यो, झोलामा रक्सी बेच्छन्, चुरोट बेच्छन्, इलिगल एक्टिभिटिज त्यही हो। त्यसलाई एकचोटि 10 बजेको पछि कसैलाई पनि राख्न नदिने अगाडिपट्टिको उसमा भने यसले धेरै समस्या समाधान गर्छ, 15-20% यसैले पनि कटाउँछ जस्तो लाग्छ। अनि अर्को कुरा, यो हामी जुन सेन्टरमा छौँ नि, यो हाम्रो समस्याको जडको एकदम सेन्टरमा हामी यहीँ छौँ। यहाँबाट यता हेऱ्यो भने त्यही छ, यता हेऱ्यो भने यहीँ छ। हामी जस्तै सिडिओ साहब, यो हामी भित्र छिर्छौँ, यो छिरेपछि फुड सेफ्टीको कुरा गरेँ अलिकति। यो बिहान माछा बाहिर निकाल्ने, बेलुका फेरि फ्रिजमा राख्ने, यो कतिको हाइजेनिक हुन्छ? त्यो सबै गयो कि फ्रिजै राख्नु पऱ्यो, पकाउने बेला दिनु पऱ्यो, डिस्प्ले गर्ने हो भने त्यसको चित्र डिस्प्ले गर्नु पऱ्यो, त्यसरी राख्नु पऱ्यो। अनहाइजेनिक फुडको जक्सन यही हो। यो जुन मुखबाट आउँछौँ हामी, योबाट आयो भने सबै यो फुड ट्र्याकको भनेको अनहाइजेन जम्मै यो फुडले गर्दाखेरि धेरै विदेशीहरू पनि बिरामी भएको त्यो कम्प्लेनहरू पनि आएको छ। जब फुड ट्र्याकतिर अहिले सायद धेरै मान्छेहरू बसेर खान पनि छोडिसकेको छ। यहाँ पानी छैन, तपाईँको राति फेवातालको पानी तानिन्छ, कतिको हाइजेनिक हुन्छ त? यसको अनुगमन एउटा ल के अरे त्यो मासु पोल्ने हो, दिने हो, भित्र गर्नु पऱ्यो नि त आफ्नो सटरभित्र, अनि त्यसको धुवाँ अर्कालाई जानु भएन नि, धुवाँ माथि चिम्नी बनाएर फाल्नु पऱ्यो। लिगल्ली छ भने, यदि इलिगल छ भने त्यसलाई बन्द गर्नु पऱ्यो। यसको यो फुड ट्र्याक र यो हलन चोकबाट यसलाई एकदम अनुगमन गरेर यसलाई स्ट्रिक्टली लाग्नुपर्ने छ। यसै कोही दर्ता छैन त्यसै पनि गरिराखेको छ भने सिल्डै गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो नछोडौँ, यो सिल्डै गरौँ। हिजो हामीले यो टुरिज्म इको फ्रेन्डली सिडिओ साहब पाएका छौँ। हिजोको दिनमा सचिव हाम्रो पर्यटन सचिवको रूपमा आउनुभएको थियो। हिजो मात्रै 6:30 बजे पनि यो मानेन नि, डुवाको यस्तो भयो, हावा आयो भने यसले उस हुन्छ, यो यस्तो भयो भनेर हिजो सिङ्गल उहाँ के अरे अनुगमनमा निस्किनु भएको थियो, एकजना मात्रै मान्छे लिएर साथमा। अनि यो के अरे मोटरबोट गयो, समायो, उस भयो। हामी पनि कस्तो भने एउटा टाइमिङ हामीलाई केही दिएको छ, त्यसको कोड अफ कन्डक्ट छ भने त्यसलाई आधार मानेर व्यवसाय चलाउनु पर्यो नि। कसैलाई व्यवसाय गर्दाखेरि बाटामा पार्किङ गरेर व्यवसाय गर्ने भनेर त दिएका होइन नि त। होटल चलाउनेले आफ्नो पार्किङ आफै एरेन्ज गर्नु पर्यो। त्यो बसी यी कुराहरू छन्। अर्को कुरा कस्तो छ भने एक क्याम्पिङ चौर यो यस्तो गर्दैछ, देख्दा नि घिन लाग्छ कहिले, यसो गर्दैछ यसो गर्दैछ, त्यही हातले पकाएछ अनि चटपट मिठो भनेर खाइरहेछ। त्यो हाइजिन हो त? यो उठाइदिनुपर्छ। हिजो 9वटा थियो, आज 100वटा भइसक्यो।
आज यो कार्यक्रमको उद्देश्य के थियो भने नागरिकको केही कुराहरू सुनौँ, त्यस पछाडि हामीले के गर्नुपर्छ भन्ने विषय चाहिँ थियो। र हामीलाई 15 जना व्यक्तिहरूले धेरै सुझावहरू राख्नु भएको छ, केही प्रश्न पनि राख्नु भएको चाहिँ छ। अब यहाँले राखेको सुझावहरू हामीले ग्रहण गर्छौँ। वडा अध्यक्षज्यूले पनि सुन्नुभएको छ, कतिपय महानगरतर्फ छ, कतिपय प्रहरीतर्फ छ, कतिपय प्रशासनतर्फ छ, कति चाहिँ व्यवसायहरूतर्फ छ। हाम्रो पोखरा टुरिज्म काउन्सिलको अध्यक्षले नै सुन्नुभएको चाहिँ छ। यो सबैले सुन्नुभएको चाहिँ छ र ग्रहण पनि गर्नुभएको छ। त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ विषय हो। र उठान भएको विषयहरू एकदम महत्त्वपूर्ण चाहिँ छ। यसका लागि म यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी विषयहरू उठान गरोस् भनेर नै हामी आएको र यहाँहरूले दिएका सुझाव अनुसार हामी एक्सनमा जान्छौँ भन्ने हिसाबले आएको। कतिपय विषयहरू हामी तत्कालै एक्सनमा जान सक्छौँ, कतिपय विषयहरू समय लाग्छ, समन्वय गर्नुपर्ने विषयहरू चाहिँ छ। अब यो गर्छौँ यो गर्छौँ भनेर अहिले मैले भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब रिजल्टमा देखिनुपर्छ र हामी आफै एक्लैले रिजल्ट निकाल्न नसकिने विषयहरू पनि छ। त्यसका लागि यहाँहरूको साथ पनि चाहिँ चाहिन्छ। यहाँहरूले सपोर्ट गर्नुभयो भने हामी सक्छौँ। अब यहाँहरू कुन ठाउँमा बस्नुहुन्छ भने तपाईँहरू लेक साइडमा बस्नुहुन्छ, पोखरा पर्यटनको राजधानीमा बस्नुहुन्छ, एउटा स्थानीय तहको एउटा वडामा बस्नुहुन्छ।
सुनेन भन्ने कुरा आएछ पछाडि।
अब यसरी हेर्दाखेरि हामीले सामान्य चाहिँ लाग्छ हैन, हामी लेक साइड नै बस्छौँ। तर तपाईँ हामीप्रतिको हेराइ चाहिँ हेर्ने हो भने हामी अन्तर्राष्ट्रिय रूपमै नै परिचित भएको ठाउँमा चाहिँ बस्छौँ। त्यो बसाइले चाहिँ हामीलाई चुनौती छ। तपाईँ हामीले सानो एक्टिभिटिजमा इन्टरनेसनल समाचार बन्छ, त्यो तपाईँहरूलाई थाहा भएको छ। अघि तपाईँले उठाउन भएका यी साना साना चाहिँ इरोरहरू छ नि, साना साना चाहिँ नि गल्ती छ नि, यो विषयले चाहिँ हामीलाई ठुलो प्रभाव चाहिँ पार्छ। चाहे हाम्रो पर्यटनमा होस्, चाहे हाम्रो व्यवसायमा होस्, चाहे हाम्रो सामाजिक विषयमा होस्, चाहे हाम्रो शान्ति सुरक्षाको विषयमा होस्, ठुलो असर चाहिँ पर्छ। म एउटा घटना सुनाउँछु तपाईँहरूलाई। एउटा गाडी दुर्घटना भयो आबुखैरेनी भन्दा उतापट्टि एउटा घुम्तीमा ऐना पहरा अगाडि एउटा गाडी दुर्घटना भयो। इन्डियाको गाडी चाहिँ थियो। गाडी दुर्घटना त भयो कहाँ? तनहुँको आबुखैरेनीमा। समाचार के आयो? पर्यटनको राजधानी पोखराबाट चाहिँ नि फर्किएको भारतीय सवारी साधन चाहिँ दुर्घटना भयो भनेर आयो। किन हामी जोड्यौँ पोखरा? किन हामी जोड्यौँ पोखरा? हामी त्यसै के छौँ? पपुलर चाहिँ छौँ। समाचार बन्दाखेरि पोखरा जोड्यो भने चाहिँ के हुन्छ? त्यही भएर हामी यदि साना साना मिस्टेक गऱ्यौँ भने पनि हाम्रो इस्यु चाहिँ आउँछ भने त्यो इस्यु घटाउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले भन्नुभएको छ है, यहाँहरूले धेरै सुझावहरू राख्नु भएको छ। त्यो सुझाव चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ गर्न चाहिँ सक्छौँ है। तपाईँ हामी सुझाव दिन र भनेको कुरा मान्न तयार छौँ? तयार छ कि छैनौँ? हामी तयार हुन्छौँ होइन, तयार हुन्छौँ, गर्छौँ भन्छौँ, तर हामी गर्दैनौँ। आज हामीलाई कार्यक्रम सञ्चालकज्यूले तपाईँहरू आफ्नो भनाइ राख्दाखेरि सम्बोधन नगरिकन आफ्नो नाम भनेर छोटोमा राख्नुहोस् भन्नुभएको थियो। तपाईँले मान्नुभयो? मान्नुभयो? 15 जनाले सुझाव राख्नुभयो, तपाईँले मान्नुभयो? हामी सबैले मान्न सकेनौँ। यो यसरी नमान्दाखेरि मैले तपाईँहरूलाई भने होइन, एउटा हामीले इक्जाम्पल मात्र लिएको होइन, हामी यसरी हुँदाखेरि चाहिँ काम गर्न गाह्रो हुन्छ। जस्तो तपाईँको फेवातालमा एक वर्षमा 28वटा चाहिँ नि डुङ्गामा दुर्घटना भयो, व्यक्तिहरू 21 जनालाई रेस्क्यु गर्दाखेरि 8 जना मान्छे बित्यो। समाचार यहाँहरूले सुन्नुभयो, यहाँहरूलाई थाहा चाहिँ छ। त्यस पछाडि हामीले